दुवै हात हृदय अगाडि नमस्कार मुद्रामा बडो श्रद्धा भक्ति र प्रेमले भरिँदै भरिँदै श्रद्धेय गुरुहरूप्रति अनुग्रहित हुँदै हुँदै हामी एकसाथ हरिगुरु मन्त्र गुरु वन्दनाको उच्चारण गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, एकैछिन श्रद्धाभाव व्यक्त गरौँ, आफ्नो शिरलाई जमिनमा राखौँ। बिस्तारै बिस्तारै सहज अवस्थामा हरिओम। आज मिति २०८२ साल 7 महिना 25 गते। आज यस गौरीगञ्ज नगरपालिकामा पतञ्जलि योगपीठ नेपालद्वारा सञ्चालित यस योग प्रयोगशालामा म जीवन विज्ञान प्रशिक्षक झापा जिल्ला कार्यकारी समिति सदस्य पूर्ण प्रकाश निरौला यहाँहरूमाझ यसरी उपस्थित भएर आज यो सौभाग्य मिलेको छ र यसलाई मिलाइदिनका लागि मलाई मेरो सहपाठी मित्र खेम ढकालज्यूलाई यो अवसर जुटाइदिनु भएको छ। त्यसैले यहाँहरूमाझ यो अवसर जुटाइदिनु हुने खेमजीलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सम्पूर्णप्रति एकमुष्ट हरिओमको नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् हरिओम। जीवन विज्ञानले एउटा हुन त योग ध्यान सब एकै हुन्, सबैले गर्ने उही एउटै गुरुका कुराहरू हुन्, अलिकति प्रक्रियाहरू मात्रै थोरै फरक छन्, त्यति नै मात्रै हो। हामी जुन तरिकाले गरे पनि आखिरी गर्ने त स्वस्थ रहने नै हो सबैको तौर तरिका भनेको। त्यसमा सबैभन्दा कम मिहिनेतबाट उच्चतम प्रतिफल कसरी प्राप्त हुन्छ मानिसलाई, यो कुराको खोजी गरेर निक्लिएको विज्ञान। यसलाई यहाँहरूले पनि बुझ्नुभएकै छ, जान्नुभएकै छ, सुन्नुभएकै छ। त्यसमा यस विषयमा अरू धेरै कुरा गर्नुभन्दा पनि हामी अब आजको मूल कार्यक्रम जे हो त्यसैतिर लागौँ, यसैलाई चाहिँ उत्तम हुन्छ होला है। हामी कुनै पनि कार्य गर्नुभन्दा अगाडि पहिले शरीरलाई अलिकति ताप सिर्जना गरिएन भने त्यो हामीलाई गरेको जति प्रतिफल पाउनुपर्ने त्यति प्राप्त हुँदैन। त्यसैले यो सङ्गीत सँगैसँगै हामी छोटो साङ्गीतिक योगमा शरीरलाई ताप उत्पन्न गराउने कर्म गर्छौँ। ल, जति सकिन्छ त्यति मात्रै, अरूले गरो म पनि गर्छु भन्ने होइन, आफ्नो शरीरले जति सक्छ त्यति नै मात्रै गर्नुहोला, अरूलाई हेरेर होइन ल। आफूले आफूलाई जति सकिन्छ, आफ्नो शरीरले जति क्षमता छ त्यति मात्रै गर्नुहोला। गर्ने नगर्ने होइन, गर्ने, तर जति सकिन्छ त्यति मात्रै गर्ने। सकिएन, अप्ठ्यारो भयो, असजिलो भयो भने छोडिदिने। हल्का जगिङ, हल्का जगिङ, एकदमै खुसी हुँदै हुँदै, प्रफुल्ल हुँदै हुँदै, भित्रैबाट खुसी। भगवान्ले पनि के भन्नुहुन्छ, त जस्तो चिताउँछस् त्यस्तै पुग्छ। अब आफै दुखी छ भने कस्तो हुन्छ, त्यस्तै पुगेन। सुखी हुँदै खुसी हुँदै दुवै हातलाई यसरी हात सिधा राख्ने, घुँडालाई याद गरौँ एकैछिन। श्वासको गति केही बढेको छ, मुटुको चाल केही बढेको छ, शरीर कति हलुका भएर आएको छ, केही शिथिल भयो। त्यो शिथिलतासँगै उत्पन्न भएको ऊर्जाको याद गरौँ। आफ्नो श्वासको गतिलाई एकदमै सूक्ष्म रूपमा निहालेर हेरौँ, याद गरौँ। मुख बन्द है, नाकबाट मात्र श्वास जस्तो भइरहेको छ त्यसलाई सहज स्वीकार गरौँ। केवल म त्यो थाहा पाउनेवाला साँची हो, कर्म गर्नेवाला अरू कोही छ, म केवल थाहा पाउनेवाला मात्र हो। त्यो साँची भावले आफूलाई हेरौँ, जे भएको छ, जस्तो भएको छ, जस्ताको तस्तै त्यही अवस्थामा। एकैछिनको शक्ति सञ्चालनबाट आफूमा आएको परिवर्तनको याद। अघिसम्म कति अल्छी लाग्दो थियो यो शरीर, ओछ्यानबाट उठौँ नउठौँ भइरहेको शरीर एकैछिनको शक्ति सञ्चालनबाट कस्तो परिवर्तन भयो ममा। अघिको म, अहिलेको म, यी दुई म बीचको भिन्नताको अनुभव गरौँ। आफूभित्र बढ्दै गएको त्यो ऊर्जा, त्यो परम चेतनाको याद गरौँ जुन शरीरमा सञ्चालित भइरहेको छ। अघिसम्म सुसुप्त अवस्थामा रहेको त्यो ऊर्जा अहिले उजागर भएको छ। त्यो उजागर भएको ऊर्जाको याद गरौँ। क्रमशः ऊर्जा पाउबाट शरीर शिरतर्फ क्रमशः बढिरहेको छ। त्यो बढिरहेको ऊर्जाको याद गरौँ। आफूमा आएको वास्तविक परिवर्तन, जुन आनन्द, त्यो आनन्दको पहिचान गरौँ। केवल आफ्नो याद, आफ्नो त्यो परम मित्रको याद, जो म रिसाउँदा, खुसी हुँदा, मैले सम्झिँदा बिर्सिँदा पनि मलाई निरन्तर निरन्तर साथ दिइरहने बिना स्वार्थ त्यो परम मित्र, त्यो मित्रको याद गरौँ। त्यो मित्र हो श्वास, त्यो श्वासको याद हामीले सबैलाई याद गऱ्यौँ, तर आफ्नै मित्रलाई भुल्यौँ। त्यही परम मित्रको याद गरौँ। आफूभित्र रहेको जसले मलाई जस्तो अवस्थामा पनि साथ छोडेन, त्यो मित्रको याद। शरीरमा भएको गतिहरू सबै सामान्य हुन गए, मुटुको चाल स्वाभाविक अवस्थामा फर्कियो, श्वासको गति स्वाभाविक अवस्थामा फर्कियो, शरीर ऊर्जावान भयो, हलुका भयो, शान्त भयो मन, निर्मल भयो मन, पवित्र भयो मन। लामो र गहिरो श्वाससँगै आफूलाई सहज अवस्था। अब हामी सहज अवस्थामा फर्किसक्यौँ। सबैजना सहज भइसक्यो। आँखा खोल्नु होला अब बिस्तारै। सबैजना सहज भयो नि है?
भयौँ।
कसैलाई केही समस्या छैन, गल्नु भएको गरेको केही छैन नि। अब हामीले के गर्यौँ, कुनै पनि चिजलाई आकारमा परिवर्तन गर्दा थोरै ताप चाहिन्छ, त्यो हामीले शरीरलाई ताप दियौँ। अब हाम्रो शरीरलाई चाहिने शक्ति नमस्कार प्राणायामबाट हाम्रो फोक्सो भित्र भएका प्रणालीहरूलाई हामी स्वस्थ बनाउनेछौँ। नमस्कार प्राणायाम गर्दा सबैभन्दा पहिले आफ्नो कुमको भाग जति छ त्यति नै गोडालाई फराकिलो टेक्नु होला, त्यति नै फराकिलो, कुमको भाग जति छ त्यति फराकिलो। हातलाई चोरी औँला र यो माझी औँला, यी दुईलाई एक आपसमा छुने, अरू औँला छोए पनि ठिक नछोए पनि ठिक, केही फरक परेन त्यसले। सिधा हृदयको अगाडि हातलाई एकैसाथ एक झड्कामा गर्दा, यसो गर्दा श्वास बाहिर जाओस्, एक झड्कामा श्वास सबै भित्र फोक्सोमा भएको सबै श्वास निक्लिन्छ एक झड्कामा। त्यही साथ हामी एकसाथ घुँडा पनि खुम्चाउँछौँ, पखेटा पनि चलाउँछौँ, मुखलाई बन्द, केवल नाकबाट मात्र श्वास छोड्छौँ, आँखा बन्द गरेर श्वास छोड्ने क्रियामा जोड दिने। श्वास लिनलाई ध्यान दिनु पर्दैन, श्वास आफै लिन्छ शरीरले, हामी छोड्छौँ मात्रै, निरन्तर श्वास छोड्छौँ मात्रै, एक झड्कामा एक पटक। सङ्गीतमा तिनवटा चरण छन्, यी तिनवटा चरणमा पहिले सामान्य गतिमा, तत्पश्चात अलि मध्यम गति र अन्त्यमा तीव्र गतिमा, यी तीन तरिकाबाट हामी नमस्कार प्राणायाम गर्छौँ। ल, सङ्गीत सुनेर सङ्गीतसँगै सङ्गीत प्रश्न सुनिँदैछ नि?
सुनिँदैछ।
ल, अलिकति घुँडालाई फराकिलो, यति एकसाथ आँखा बन्द गरेर अरूले कसो गर्यो छोडिदिनुहोस्, जान्नु भएन भने हात उठाउनु होला, म आएर सिकाउँछु। अरूले गरेकोतिर छोडिदिनुहोस्।
मेरुदण्ड सिधा होस् ल, मेरुदण्ड एकदम सिधा होस्, घुँडा मात्र खुम्चाउने हो, घुँडा मात्र। सकिँदैन, कसैलाई अप्ठ्यारो छ, अपरेसन गरेको छ भने घुँडा खुम्च्याएर गर्नु पर्दैन, अप्ठ्यारो छ भने चाहिँ नगर्नु होला। कसैको भर्खरै अपरेसन गरेको छ भने उहाँहरूले नगर्नु होला। बन्द आँखाले केवल आफू याद गरौँ, म बिहानको यो ब्रह्माण्डीय ऊर्जा लिइरहेको छु, भित्र फोक्सोमा भएका सम्पूर्ण विकारहरू बाहिर फ्याँकिरहेको छु। यो भावको साथ म भित्रबाट सफाइ गरिरहेको छु आफ्नो यो भावको साथ श्वासलाई निरन्तर छोडौँ, निरन्तर छोडौँ, निरन्तर छोडौँ, निरन्तर छोडौँ, निरन्तर छोडौँ। निरन्तर श्वासलाई।
कतै नथप्ने, फ्याँकिहाल्नु छिटो। सकिने लाग्यो, सकिने लाग्यो, छोडौँ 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 छोडौँ। अब केही सेकेन्ड मात्र बाँकी छ, छोडौँ छोडौँ छोडौँ। शान्त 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 शान्त, बन्द आँखा, आँखा बन्द, जस्तो छ त्यस्तै अवस्थामा हुन्यौँ। याद गरौँ आफूलाई, मैले हात नमार्नु छोड्दिनँ, जस्तो छ त्यस्तै अवस्थामा आफ्नो शरीरलाई छोडिदिउँ, हलुका छोडिदिउँ, आफूतिर फर्किएर हेरौँ। मैले मेरो भित्र भएका अङ्गहरू, फोक्सो लगायत सम्पूर्ण मुटु, यी जति पनि भित्री अङ्ग छन् सबैलाई सफा गरेँ। कति निर्मल भयो, कति खुसी भयो, मेरो श्वास प्रश्वासको कति सहज बन्यो, त्यसको याद गरौँ। कति खुसी भएको छ मेरो फोक्सो, जसले आज निर्मलीकरण हुने मौका पायो। मैले भित्र भएका सम्पूर्ण विकारहरूलाई श्वासको माध्यमबाट सफा गरेँ। मन पनि मेरो पवित्र भएर आयो, मनको पनि स्नान भयो। न कुनै चिन्ता छ, न कुनै विचार छ, केवल शून्य भएको छ मन, शान्त भएको छ, पवित्र भएको छ मन। विचार शून्य मन कति शान्त छ, कति आनन्दित छ, त्यही आनन्दको अनुभव गरौँ। आफूभित्र बढ्दै गएको त्यो आनन्द, त्यो ऊर्जा, त्यो ऊर्जाको, त्यो आनन्दताको, त्यो स्वस्थताको याद गरौँ। शरीर कति हलुका भयो, कति शान्त भयो मन, त्यो हलुकापन र त्यो शान्त मनको याद गरौँ। केवल आफ्नो याद, शरीरमा बढ्दै गएको यो आनन्द, यो स्वस्थताको याद। ऊर्जावान भएको छ शरीर। मेरो शरीरलाई जति चाहिने ऊर्जा थियो, अक्सिजनको मात्रा, त्यो मैले पुरा लिइसकेँ। मेरो शरीर कति हलुका चङ्गा झैँ भएको छ, त्यो चङ्गा झैँ भएको शरीरको याद गरौँ। लामो र गहिरो श्वाससँगै आफूलाई सहज अवस्था। मानिसको एउटा के छ, आनन्दमा मानिस बस्नुपर्ने, मानव प्राणी भएको जीवन भनेकै आनन्दमा खुसीमा रमाउने, तर त्यही हुन सकेको छैन। किन? किनकि मानिसलाई जहिले पनि पिर छ, कि विगतका कुराले कि भविष्यका योजनाले। वर्तमानमा त रहनै चाहँदैन, सक्दै सक्दैन। वर्तमानमा जहाँ आनन्द छ त्यहाँ रहनै सक्दैन। विगतले र भविष्यका योजनाले मानिसहरूलाई बिगार्छ। त्यही भएर अचेल मानिस खुसी हुन हाँस्न पनि जान्न छोड्यो। चिन्ता छ नि, पिर छ नि, तर आज हामी प्रफुल्ल भएर भित्रैबाट हाँस्छौँ, खुसी हुन्छौँ। म खुसी भएँ भने अरू पनि खुसी हुन्छ, अरू खुसी भएको देखेर त अहिले त मानिस के हुन्छ, आरिस गर्छ। तर आज हामी पनि खुसी हुन्छौँ, यस्तो भित्रदेखि हाँस्छौँ, बनावटी हाँसो होइन, भित्रैबाट प्रफुल्लित भएको हाँसो, जुन हाँसो एकदम म भित्र उब्जिएको ओरिजिनल हुन्छ नि, जुन मानिस साँच्चै गरी हाँसो भन्दा उसले भित्रबाट हाँसेको हुन्छ नि, त्यसरी खुसी भएर हाँस्छ, तर हाँस्दा पहिले यहाँबाट सुरु हुन्छ है हँसाइको। ल, यसमा पनि सङ्गीत छ, म यहाँलाई सङ्गीत सुनाउँछु, सङ्गीत सँगैसँगै न हाँसौँ ल, एकदमै खुसी भएर।
छ खुसी। जसरी कस्तुरीले आफ्नो नाभीमा भएको बिन्दाको पहिचान गर्न सकेन, जसले गर्दा दुःखको सागरमा बस्यो, त्यस्तै म भित्र पनि आनन्दको महासागर छ, त्यो सागरको पहिचान गर्न सकिनँ। बन्द आँखाले आफ्नो त्यो सागर, त्यो मुहानको याद गरौँ जहाँबाट यो खुसी उत्पन्न भयो। बन्द आँखाले याद गरौँ, मलाई नहेर्नुहोस् न, सुन्नुहोस् मात्रै, आफूलाई अनुभव गर्नुहोस्, आफूलाई अनुभव गर्नुहोस्, आफूभित्र हराउनुहोस्। खुसी आनन्द सम्पूर्ण सारा संसार जगतको जे छ म भित्र छ। म त्यही व्यक्ति हुँ जो ईश्वरसँग जति तत्त्व छ, ईश्वरीय तत्त्व ममा पनि त्यति नै छ। त्यो क्षमता म भित्र छ, आफूभित्र भएको क्षमताको अनुभव गरौँ, त्यो पहिचान गरौँ मेरो शक्ति। त्यसै हनुमान भएका होइनन्, हनुमानले सारा संसार गर्न सक्ने क्षमता त्यो म भित्र छ। म पनि त्यति नै क्षमतावान छु, तर मेरो क्षमता ओझेलमा पर्यो। जसरी आकाश बेलाले रुखलाई ढाकिदियो त्यस्तै भयो माया, मोह, अहङ्कार र अज्ञानले। त्यसको पहिचान गरौँ, म भित्र भएको त्यो क्षमताको पहिचान, त्यो आनन्दताको पहिचान, त्यो दिव्य प्रकाशको याद। लामो र गहिरो श्वाससँगै आफूलाई सहज अवस्थामा हामीले शक्ति सञ्चालनबाट शरीरलाई ताप उत्पन्न गर्यौँ, नमस्कार प्राणायामबाट शरीरलाई चाहिने ऊर्जाहरू प्राप्त गऱ्यौँ, त्यो शक्ति प्राप्त गऱ्यौँ, सञ्चालन गर्ने इन्धन शक्ति सञ्चालन प्राप्त गऱ्यौँ। मनमा कतै थिए पीर व्यथा भने त्यो कुण्ठालाई फ्याँक्यौँ हास्य प्राणायामबाट। अब हामीमा जोस जाँगर हराएको छ, हिम्मत हराएको छ, केही गरौँ भन्ने भाव हराएको छ, हाम्रो मणिपुर चक्र निष्क्रिय छ। अब हामी हुङ्कार प्राणायाम गर्नेछौँ। सबैजना सजिलो गरी बस्नुहोस्, सबैजना सजिलो गरी बस्नुहोस्। हुङ्कार प्राणायाम गर्दा पहिले यहाँहरूले बुझ्नुपर्छ, हलिगढे ह, माथि चन्द्रबिन्दु, मुनि तलगुरे कसरी उच्चारण हुन्छ? हुँ, यो नाभिबाट कम्पित भएर आउनुपर्छ। त्यसलाई नाभिबाट कम्पित भएर हुँ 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 भएर निक्लिनुपर्छ। हामी सजिलो गरी हामी बस्छौँ। हातलाई यहाँ राख्ने यसरी है, पेटलाई यसरी यता दोबार्ने, यता दोबार्ने, त्यो गर्दा हो हो। नाभिलाई लुगा धुँदा कसरी त्यसरी
गुरु फेरि आएर हाम्रो त फेरि हाँस्नेमा आइसक्यौँ।
हाम्रो हजुर हाँसेमा अघि हाँसेर पुगेन,
हाँसिहालिन्छ अब।
अरूलाई हेर्ने यही त बिग्रिन्छ, यही हो बिग्रिने। माछालाई त्यो बल्छीमा गँडौलो हाले हुन्छ नि, अहिलेको हँसाइ त्यस्तै हँसाइ हो, आफै फसिन्छ। फस्नतिर नलाग्नुहोस्, आफूलाई हेर्नुहोस्, आफ्नो काम गर्नुहोस्। अरूलाई हेर्न थाल्यो भने त सारा जगत चटक छ, हरेक चिज देखिन्छ। छोडिदिनुहोस्, आफूलाई फर्किएर हेर्नुहोस्, आफूले आफूलाई आफ्नो त्यो बिन्दा, कस्तुरीको बिन्दा झैँ आफ्नो सुगन्धको पहिचान गर्नुहोस्।
यो
यहाँ सङ्गीत आउँछ, सङ्गीत सँगै सँगै ल
गुरु गर्नु न पहिला, अनि हामी सिक्नु नि त।
गर्ने।
अन्त ध्यान नदिइकन गर्नु न, अन्त ध्यान नदिइकन एकैछिन 5 मिनटको लागि मनलाई शान्त गराएर गर्नुहोस् त, जीवनभरलाई सुख पाइन्छ। एकछिनको दुःखले तपाईँहरूलाई नै हुने हो दुःख, अरूले त त्यसै गरी हाँसिदिन्छन्, पछि दुःख नलाएर। आफ्नो लागि हो, आफैले गर्नुहोस् ल। शान्त शान्त शान्त, बन्द आँखा आफूलाई याद गर्नु त। जसरी आफ्नो आँखा अगाडि राखेको 84 व्यञ्जन आफूले नखाई स्वाद थाहा पाइँदैन, केवल त्यसको स्वाद थाहा हुने आफै खानुपर्छ, प्रयास गर्नुपर्छ, तब मात्र त्यसको स्वाद थाहा हुन्छ। हामी आँखाको रमितामा नजाउँ, मनले गरिरहेछ, मनको रमितामा नजाउँ।
बत्तीको
त्यो बत्ती मात्रै बाँकी रह्यो,
लास्टमा त
हामीले हाम्रो शरीरलाई आवश्यक पर्ने सम्पूर्ण चिजहरू, शरीर मात्रै स्वस्थ भएर हुँदैन, मन पनि स्वस्थ हुनुपर्छ। मन मात्र स्वस्थ भएर भएन, विचार विवेक पनि स्वस्थ हुनुपर्छ।
झ्याल खोलिदिनु न।
जसरी स्वस्थ शरीर भएको मानिस विचार शून्य छ भने त्यसलाई स्वस्थ मान्न सकिँदैन। त्यसै गरी हामी शारीरिक रूपमा, मानसिक रूपमा र भावनात्मक रूपमा यी तीन चिज ब्रह्मा, विष्णु, महेश्वर, यी तीन एकमुष्ट हुनुपर्छ, यी योग हुनुपर्छ। यी तीनको मिश्रण नै योग हो। हामी ती सम्पूर्णको संयोग एक ठाउँ ल्याउने काम कर्म पनि गर्छौँ। खुसी पनि हामीलाई चाहिन्छ, मनोरञ्जन पनि चाहियो, स्वास्थ्य पनि चाहियो, स्वस्थ विवेक पनि चाहियो। त्यसैले अब हामी खुसी हुनका लागि सम्पूर्ण प्रक्रियाहरू पुरा गऱ्यौँ। शरीरमा अब कुनै प्रकारको चिन्ता रहेन, मनमा पनि चिन्ता रहेन, शरीर पनि स्वस्थ भयो, हलुका भयो शरीर। यस्तो अवस्थामा अब हामी गर्छौँ के? खुसीमा हामी नृत्य गर्छौँ। एकछिन हामी सारा तनाव छोडेर बन्द आँखा गरेर हामी आज नृत्य गरौँ ल, कस्तो हुँदो रहेछ? आँखा बन्द, केवल आफ्नो याद, आफूलाई मात्र फर्किएर हेरेर नृत्य गरौँ। संसारको उत्कृष्ट नृत्यकर्ता हो म। आफूले आफूलाई हेर्नुहोस् त, मभन्दा सक्षम अर्को कोही छ? कहीँ छैन। त्यसैले आफूले आफूलाई हेरेर आफूतिर फर्किएर नृत्य गर्छौँ एकदमै मिठो सङ्गीतमा। ल सबैजना आउनु ल, पुरा सङ्गीतमा आफूले आफूलाई निहालेर नाचौँ ल, एकदम खुसी हुँदै है। जस्तो सहज लाग्छ त्यस्तै गर्नु होला। भरे आँखा चिम्लेर त दुवालो बढाइदियो गुरुले भन्नुभयो भने अलिकति त्यसको साउन्ड।
सानोबाट। नहाँस्ने मान्छे पनि हाँसै हाल्छ।
शान्त शान्त शान्त। शान्त। यो हामीले सङ्गीतबाट जुन ऊर्जा प्राप्त गऱ्यौँ, हाम्रो शरीरमा जति पनि ऊर्जा प्राप्त हुन्छ आँखाको माध्यमबाट 3 भाग जान्छ बाहिर। त्यही भएर ध्यानमा बस्नुपर्ने त्यो भएको 3 भाग पनि बाहिर नजाओस्, मेरै शरीरमा खपत होस् भन्नका लागि ध्यानमा बस्ने गर्नुभएको थियो ऋषिमुनिहरू। हामी हाँस्न गर्छौँ, हाँसेर सकिहाल्छौँ अगाडि हेरेर अर्कालाई जस्तै। त्यो चाहिँ हाम्रो लागि फाइदा भएन। सबै कुरा मै माथेर नौने निक्ल्यो, निक्लिसकेपछि सँगैमा सकिएन भने के हो? न त्यो मैको दहीको काम थियो, न नौनेले। त्यस्तै भयो। त्यही भएर जुन हामी प्राणायाम गर्छौँ, यो अभ्यासहरू गर्छौँ, शरीरमा ताप ऊर्जा उत्पन्न गर्छौँ, हेरेर बाहिर नफ्याँकौँ, बन्द गर्ने, आफूलाई हेर्ने, निहाल्ने, त्यो ऊर्जा आफूभित्रै समाहित होस्, त्यो ऊर्जाले काम गरोस् आफूमा। त्यही भएर हामी कुनै कर्म गर्ने बित्तिकै बन्द आँखाले टक्क अडिन्छौँ अनि याद गर्छौँ मेरो शरीरमा त्यो ऊर्जा प्रभावित भइरहेको छ, क्रमशः पाउबाट माथि बढ्दै बढ्दै ऊर्ध्वगमन भएको छ। यो तल जाने गरेको ऊर्जालाई ऊर्जा हामी अनुभव गर्दैनौँ, माथि आउने ऊर्जा, तल जाने ऊर्जा अनुभव गर्नका लागि साधना गहिरो चाहिन्छ। त्यो साधनामा हामी पुगिसकेका छैनौँ। हामी ऊर्ध्वगमन ऊर्जाको विचार गर्छौँ, विवेचना गर्छौँ। त्यसैले अब हामी हाम्रो शरीरमा जुन तरिकाले हामीले यसलाई हरेक कुराबाट मन्थन गर्ने काम गऱ्यौँ, अब नौनी लागेको छ सँगाल्ने काम हाम्रो।
सबैजना जुन आसन सहज लाग्छ, सहज लाग्ने आसनमा बस्नुहोस्। हामी ध्यानमा जान्छौँ, अब योग गर्छौँ। हामी त्रिशक्तिलाई एक ठाउँ ल्याउँछौँ। शारीरिक, मानसिक र भावनात्मक यी तीन चिजलाई एक ठाउँ ल्याउने भनेकै ध्यान हो। यो ध्यानमा अबको 15 मिनट म कुनै पनि अवस्थामा मेरो शरीरलाई हलचल गराउने छैन, कतै हेर्ने छैन। शरीरमा जेसुकै होस्, मच्छरले टोकोस्, किराले टोकोस्, जेसुकै होस्, जस्तोसुकै आपत आओस्, म आँखा खोल्ने छैन। यो सङ्कल्पका साथ खुट्टा निदाए निदाओस्, जे हुन्छ छोडिदेऊ। खुट्टा निदाएर मान्छे मरेको मैले आजसम्म सुनेको छैन। निदाए पनि निदाओस्, मरे हामी त्यसलाई उपाय गरौँला घर जाने, तर जे छ जस्तो छ हामी एकदम अब 15 मिनट हलचल नगरी स्थिर भएर बस्नेछौँ। जुन आसन सजिलो लाग्छ, खडासन, शवासन, पद्मासन, अर्धपद्मासन, वज्रासन, जुन आसन सहज लाग्छ त्यही आसन चयन गर्नुहोला, बिचमा आसन परिवर्तन नगर्नुहोला। ल, सबैजना मन्जुर? ल,
15 मिनट जति सकिँदैन।
15 मिनट सकिँदैन भने 20 मिनट प्रयास गरौँ,
घन्टा सकिँदैन।
सकिन्छ। त्यो भनाइ मात्रै हो, छिटै सकिन्छ। तपाईँहरू निष्फिक्र हुनुहोस् न, म 5 मिनटमा सकेँ भन्नुहोस्, आँखा किन खोल्नुहोस्,
15 मिनट त सकिन्छ होला।
मजाले सकिन्छ। यत्रो समयमा 15 मिनट आफ्ना लागि दिन सकिँदैन त,
मच्छरले टोक्यो भने नमार्नु गुरु।
छोडिदिनु, त्यो आशीर्वाद दिन आएको।
खुट्टा बाउड्यो भने
अब यो माथि नै झरो भुइँचाले आयो, अक्षरै पढ्यो भने त के लाग्छ र, म सबैतिर छेकेर जान सक्दिनँ। त्यसको चाहिँ मसँग जवाब छैन।
शवासनमा गर्दा पनि हुन्छ।
शवासनमा गर्दा पनि मैले अघि भनिसकेँ, खडासन, शवासन, अर्धपद्मासन, पद्मासन, वज्रासन। तपाईँलाई अप्ठ्यारो लाग्छ भने सुन्नुहोस्, सुतेर गर्नुहोस्। लमतन्नासन, ल लमतन्नासन,
सुतेर गर्ने,
निदाउला नि त।
निदाए पनि केही फरक पर्दैन, तर हल्ला चाहिँ नगरिदिनु होला, अरूलाई डिस्टर्ब नगरिदिनु होला। यो हो प्रमुख। हामीले अहिलेसम्म जति गऱ्यौँ यसको मूल भनेको यही हो, यही 15 मिनटमा हो हामीले सम्पूर्ण प्राप्त गर्ने। यसलाई एकदम सावधानीपूर्वक गर्नुहोला। यही हो महत्त्वपूर्ण क्षण, हामी यहीँ छौँ। ल, अब हल्ला नगर्नु होला। ल, केही छ भने गर गइहाल्नु, आइहाल्नु। यो सुरु गरिसकेपछि बिचमा नहिँड्नु होला, अरूलाई डिस्टर्ब हुन्छ।
अरूलाई डिस्टर्ब हुन्छ।
15 मिनट खोकी लाग्यो भने त्यो गाह्रो छ नि। नपोख्नु बन्द गर्नु।
सबैभन्दा ठुलो शक्ति भनेको हाम्रो भावनाको शक्ति हुन्छ। यो भावनाको शक्ति तपाईँ जहाँ लाउनुहुन्छ, ध्यान भनेको एउटा यस्तो मल हो जुन बिरुवामा लाउनुहुन्छ त्यही सप्रिन्छ। हामी दुःखतिर मात्रै यो ध्यानलाई लग्यौँ, असजिलो अप्ठ्यारो नेगेटिभ तरिकाको मात्रै लग्यौँ भने त्यही नै आउँछ। तपाईँ पोजिटिभतिर लानुभयो भने तपाईँलाई पोजिटिभै हुँदै आउँछ, पोजिटिभै हुँदै आउँछ, सकारात्मक हुँदै आउँछ। यो ध्यान त्यही हो। तपाईँले अब मलाई त मखेटो टोक्छ होला है, के गर्ने भन्नु थाल्यो भने भए जति सबै मखेटो तपाईँसँगै आइपुग्छन्। होइन, म आज यो ध्यान गर्ने अवसर प्राप्त भएको छ, यो म जसरी पनि गर्छु, जेसुकै होस्, 15 मिनटमा केही खालो सर्दैन भनेर तपाईँ बस्नुहोस् त, तपाईँलाई केही नै हुँदैन। तपाईँलाई त्यहाँभन्दा बेसी ऊर्जा कहिल्यै प्राप्त भएको महसुसै हुँदैन। यो भावनाको हो, सम्पूर्ण खेल मनको खेल हो।
ढाड कमर पुरै सिधा,
एकदम सिधा स्थिर रहने, सिधा यो शिरको भाग र पछाडि मेरुदण्डको तलको भाग बराबरी होस्, सिधा
पुट्टीदेखि
यहाँसम्म। वज्रासनमा बस्ने मित्रहरूले हातलाई जुन मुद्रामा राखे पनि भयो, यसरी पलेटी बसेर सुखासनमा बस्नुभएको छ भने हातलाई ध्यान मुद्रामा, शवासनमा हुने मित्रहरूले गोडालाई एक भित्ता जति फराकिलो राख्ने, हातलाई कम्मरको सिधा आकाशतर्फ पन्जा फर्काएर राख्ने, हातलाई घुँडामा सिधा यसरी, ल यसो तन्काएर होइन, यसरी बस्नुहुन्छ भने यसरी सिधा पन्जा, यहाँ राखिएको एक चमच पानी नपोखियोस्, यसरी एक चमच पानी राख्यो भने पनि नपोखियोस्, यो तरिकाले यसरी सिधा स्थिर भएर बस्ने।
किनभने गर्ने तरिका थाहा भएन भने पनि कहिलेकाहीँ शरीरलाई असहज हुन्छ र बस्न सकिँदैन, यो कुराहरू हुन्छ। यसरी गर्दै हलुका छोडिदिने शरीरलाई। अब क्रमशः हलुका आँखा बन्द। ल अब हामी महत्त्वपूर्ण क्षणमा प्रवेश गरेका छौँ। अब छोडिदिनुहोस्, जे भइरहेको छ जस्तो हुन्छ त्यो प्रति ध्यानै नदिनुहोस्। जे छ केवल आफ्नो ध्यान, आफ्नो याद। हलुकासँग आँखालाई बन्द गरौँ। लामो र गहिरो श्वास। जे भइरहेको छ, जस्तो भइरहेको छ, त्यसलाई हुन दिउँ, छोडिदिउँ। बन्द आँखाले आफ्नो सम्पूर्ण शरीरको एकमुष्ट याद गरौँ। जे भइरहेको छ शरीरमा, कतै चिसो कतै तातो, जे भएको छ जस्तो भएको छ त्यसलाई त्यही अवस्थामा स्वीकार गरौँ। केवल म थाहा पाउनेवाला हुँ, त्यो परम चेतना जे भइरहेको छ म त्यो सम्पूर्ण जस्ताको तस्तै थाहा पाइरहेको छु। मनमा जस्ता विचार आए आउन दिउँ, नराम्रा विचार, राम्रा विचार, नराम्रा विचार जस्ता आए त्यस्तै अवस्थामा थाहा पाइरहँ। न कुनै विरोध छ न कुनै समर्थन, जस्तो छ त्यस्तै अवस्थामा थाहा पाइरहँ। पुरा पुरा श्वास लिउँ। श्वास लिँदा नाभि क्षेत्रसम्म पुगिरहेको अनुभव गरौँ। भित्र आइरहेको श्वास केही चिसो श्वास भित्रसम्म पुगिरहेको छ, त्यो शीतलपनाको याद गरौँ। केही चिसो श्वासले दिँदै गरेको त्यो शीतलता जुन मेरो नाभि क्षेत्रसम्म पुगिरहेको छ, त्यो शीतलताको अनुभव गरौँ। नाभि क्षेत्रबाट सम्पूर्ण विकार बोकेर फर्किएको त्यो तातो श्वासको याद गरौँ। त्यो तातो श्वासले मलाई छोडेर गएको आनन्द, त्यो आनन्दको याद गरौँ। सम्पूर्ण शरीरमा बढ्दै ऊर्जाको याद गरौँ। आफ्नो शरीरमा बढ्दै गएको ऊर्जा, त्यो हलुकापनको याद गरौँ, त्यो स्वस्थताको याद गरौँ। मेरो शरीर अघिभन्दा अहिले क्रमशः स्वस्थ हुँदै हुँदै गइरहेको छ, ऊर्जावान भइरहेको छ मेरो शरीर। म हलुकापनको अनुभव गरिरहेको छु। मेरो शरीरको भार क्रमशः हलुका हुँदै गइरहेको छ। त्यो हलुकापनको याद गर्दै जाउँ। बाहिरबाट आइरहेका सम्पूर्ण आवाजहरूको एकमुष्ट याद गरौँ। टाढा टाढाबाट गुन्जिएका ध्वनिहरूको याद गरौँ। चराचुरुङ्गीको आवाज, गाडी घोडाको आवाज, सङ्गीतको आवाज, म बोलिरहेको मेरो ध्वनिको आवाज, सम्पूर्ण आवाजहरूलाई एकमुष्ट याद गरौँ।
जस्तो छ त्यस्तै अवस्थामा थाहा पाइरहँ। म केवल थाहा पाउनेवाला साँझी हुँ। मलाई सम्पूर्ण ज्ञात छ। गर्नेवाला गराउनेवाला अरू कोही छ। म केवल थाहा पाउनेवाला मात्रै हुँ। गुन्जिरहेका सम्पूर्ण ध्वनिहरू क्रमशः नजिक नजिक मेरा नजिक नजिक आइरहेका छन्। क्रमशः आफ्नो नजिक नजिक आइरहेका छन्। बिस्तारै बिस्तारै ती ध्वनिहरू म भित्र गुन्जिरहेको अनुभव गरौँ। त्यही गुन्जिरहेको ध्वनि, जुन ध्वनिबाट प्राप्त आनन्द छ, सङ्गीतको आनन्द, त्यो आनन्दमा हराइरहँ, त्यही आनन्दमा डुबिरहँ, त्यही आनन्दमा एकाकार हुइरहँ। हरि ओम तत्सत्।
दुई चार पटक लामो र गहिरो श्वास, आँखा पनि बन्द नै रहने, हातखुट्टाका औँलाहरू बिस्तारै चलाउँ। शवासनमा हुने मित्रहरू दायाँपट्टि कोल्टे फर्किएर उठेर बस्न सक्नुहुनेछ। हामी एकैछिन बन्द आँखाले एकैछिन यो सङ्गीत श्रवण गर्नेछौँ, यी शब्दको याद गर्नेछौँ। ध्यानकै अवस्थामा आँखा एकैछिन नखोल्नुहोला। बिस्तारै दुवै हातहरू घर्षण गरौँ। प्राप्त भएको त्यो ताप, त्यो ऊर्जालाई आफ्नो दिव्य मुहारमा, आँखाहरूमा सेक्दै सेक्दै, हत्केलामा हेर्दै हेर्दै खुसी हुँदै मुस्कुराउँदै मुस्कुराउँदै हत्केलामा हेर्दै हेर्दै आँखा खोल्नुहोला बिस्तारै हल्कासँग।
यसै बिचमा एउटा सानो सूचना छ। लक्ष्मी गुरुले, हाम्रो यहाँ अस्ति आउनुहुने लक्ष्मी गुरुले प्रत्येक सोमबार जुम कार्यक्रममा सञ्चालन हुने योग धारामा जोडिनको लागि त्यहाँ साथीहरूलाई अनुरोध गर्नुभएको छ। त्यो अस्ति त्यहाँ तालिममा सहभागी हुने साथीहरूसँग पासवर्ड र जुम आइडी लिनुहोला र बिहान 4 बजेदेखि सधैँभरि हुँदो रहेछ। त्यसबाट यहाँ नआउनु भएको दिन त्यहाँ जोडिन पनि म अनुरोध गर्छु सबैलाई। सोमबार सोमबार चाहिँ 4 बजे बेलुकादेखि 1 घन्टा हुँदो रहेछ।
हामीले आजको कार्यक्रम समापन विधिहरू गरिसकेका छौँ। यहाँहरूलाई आजको कार्यक्रमको विषयमा केही जानकारी, केही जिज्ञासा छ, त्यस्तो केही छ भने राख्न पनि सक्नुहुनेछ। छैन भने यो के छ भने हामी यो जीवन विज्ञानको एउटा सूचना यहाँहरूलाई म छोडेर जाँदैछु। श्रद्धेय गुरुदेवहरूको प्रत्यक्ष उपस्थितिमा यही 28 गतेदेखि मङ्सिर 4 गतेसम्म धुलाबारीमा चक्र साधना भइरहेको छ। सिट सीमित छन्। यो अवसर हाम्रो पूर्वका लागि ऐतिहासिक अवसर हो। गुरुदेवहरू यहाँ आएर गराउन गर्न सक्ने सम्भावना धेरै न्यून हुँदा हुँदै पनि ठुलो प्रयासबाट दुलाबारीमा एकचोटि गर्ने अवसर प्राप्त भएको छ। यदि चक्र साधनामा यहाँहरू सहभागी हुन चाहनुहुन्छ भने सम्पर्क गरेर आफ्नो सीमित राख्न सक्नुहुन्छ। चक्र भन्नाले कस्तो हुन्छ? हाम्रो शरीरलाई सातवटा चक्रहरूको तलमाथि भएका कारणबाट सम्पूर्ण शरीरमा लाग्ने मनस्थितिदेखि लिएर शारीरिक अवस्थासम्म बिग्रिने कुरा यिनै हुन्। यहीलाई कसरी ठिक गर्ने, त्यो बिग्रिएको कसरी थाहा पाउने, ती कुराहरू सम्पूर्ण ज्ञानहरू हुन्छन्। आफूले आफैलाई चिन्ने अवसर हो। यसमा यदि सहभागी हुन चाहनुहुन्छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै केही छ कुराहरू भने राख्न पनि राखौँ, नभए कार्यक्रम समापनतिर जाउँ भने समापन गर्दा
धुलाबारी गुरु कहाँ हो? धुलाबारी पासाङ स्मृति भवन।
दुलाबारीमा त्यो पासाङ लामो स्मृति प्रतिष्ठान हजुर हो, त्यसमा
कति घन्टा?
बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म 7 दिन हुन्छ।
गुरु, अनि त्यहाँ चाहिँ त्यो प्रोसेस के छ, सिस्टम कस्तो हो?
त्यस्तो व्यस्त सहरमा गर्नु
सिस्टम भनेको त्यसको लागि अनलाइनबाट फर्म भर्नुपर्छ। त्यहाँ बिहानदेखि बेलुकासम्मको खानपिन त्यहीँ भित्रै हुन्छ। बेलुका बस्नको लागि चाहिँ आफूले व्यवस्था मिलाउनुपर्छ, त्यहाँभित्र बस्ने व्यवस्था चाहिँ छैन। अब त्यो सभा हल हो, सभा हलमा त्यहाँ बस्ने व्यवस्था
खर्च चाहिँ कति छ गुरु?
खर्च चाहिँ एकजनाको 7 दिनको 14,000 लाग्छ, 14,000 लाग्छ। त्यो
अनि गुरु अस्ति एकपल्ट पोखरामा 7,000 दिन्थ्यो, यसपल्ट 14,000।
हजुर
अस्ति पोखरामा 7,000 भन्दै थियो।
पोखरामा भएको 10,000 थियो त्यतिखेरको र अहिलेको कस्तो भयो भने अब आउँदा जाँदाखेरिको यहाँ यो भर्खरैदेखि अहिलेको अवस्थामा धान्न नसकेको महँगाइले गर्दाखेरि अहिले बढेको हो 4,000, नभए पहिले 10,000 थियो।
10,000।
पोखरामा, लुम्बिनीमा, चितवनमा भइरहेको छ कार्यक्रमहरू,
हल भाडा होला नि।
हलभाडाहरू यसले गर्दाखेरि हो, नभए
पासाङ लामी शेर्पाको हल भाडा दिन्छ नि।
हलभाडा दिन्छ। अनि अब त्यसमा खाने कस्तो हुन्छ भने 7 दिनको लागि प्रत्येक चक्रको लागि कस्तो खालको खानेकुरा खाने ती सबै कुरा त्यही अनुसारको खाना पनि त्यही अनुसारको हुन्छ। त्यो हरेक कुराको व्यवस्थापन गरेको हुन्छ। त्यहाँभित्र भएको खर्च त्यहाँ जाँदाखेरि त त्यो खर्चले नधान्ने हो, तर सब धेरै सामूहिक भएकाले गर्दाखेरि मात्रै हो। आफूले मात्रै गर्नु भने त्यो खर्चमा त सम्भव हुँदैन। त्यो त्यहाँ गएर सिकेको ज्ञानको पैसा होइन, आफै बसेर आफूले नियन्त्रण गरेको पैसा मात्रै हो। त्यो लाग्न त अब लाग्छ, 7 दिन बसेर गर्नुपर्ने कुरा हो। हामी अब समापनतिर जाउँ।
हाम्रो त सक्ने बेला भएको थिएन गुरु। अब आज त सूर्य नमस्कार पनि भएन, गुरुले अब नयाँ सिस्टमले गर्नुभयो होइन।
होइन, ठिक छ, त्यसो गर्दा सूर्य गरौँ, यहाँको तरिकाले गर्नु भने हाम्रो चाहिँ विधि यो हो होइन, हामीले गर्ने तरिका यो हो।
हाम्रो त अब
अब अरू छ भने गर्दा हुन्छ त, के फरक पर्दैन।
यताको गुरुले हाम्रो नयाँ गुरुलाई चाहिँ सूर्य नमस्कार सिकाउँदा हो नि त आज।
अनि
प्याकेज होला नि त अरू।
गुरु जीवन विज्ञान त त्यहाँ पनि सूर्य
गराउँछ, सूर्य नमस्कार गराउँछन्, सबैले गराउँछन्।
गुरुहरूले गर्नुहुन्छ
जे छ म चाहिँ अहिले गरेको छुइनँ, मेरो अलिकति समस्या छ, त्यसले गर्दाखेरि म सूर्य नमस्कार गरेको छु।
हजुर, अरू प्याकेज छ कि यति नै हो?
प्याकेज त छ।
प्याकेज हुन्छन्, हामी त्यही अनुसारको आवश्यकता अनुसारको हामी गर्दै गर्दै जान्छौँ। एकै दिन सबै कुरा त हुँदैन, यसलाई गर्दै गर्दै जाने हुन्छ।
यो जुन शव आसनमा बसिन्छ नि, शव आसनबाट उठ्दाखेरि तपाईँले दायाँतिरबाट फर्केर भन्नुभयो नि,
हजुर, दायाँतिर
हाम्रो बायाँ
हामीले चाहिँ
बायाँ हुन्छ।
हो,
बायाँतिर त्यो हाम्रो मुटु जुन भाग छ नि त्यो बायाँ भएको हुनाले बायाँपट्टिबाट उ गर्छौँ कि।
हाम्रो फेरि यहाँ बायाँ नै त्यो त
दायाँ स्वर भनेको सूर्य स्वर हो, बायाँ स्वर भनेको चन्द्र स्वर हो। जब हामी दायाँ स्वरबाट उठ्छौँ, सूर्य स्वरबाट उठ्यौँ भने शरीरमा तत्काल ऊर्जा आउँछ, शरीर चलायमान हुन्छ। बायाँबाट उठ्यौँ भने शीतलता हो, शीतलताले शरीर अलि आलस्य गराउँछ, अलि ढिलोसम्म। ध्यानमै बसिराख्नेलाई देब्रेपट्टि उठाउने हो, तत्काल काममा फर्किनेलाई दाहिनेपट्टिबाट उठाउने
तर यो एउटै हो गर्ने
त्यही
हो।
हुन चाहिँ
ध्यानमै बसिराख्नुहुन्छ भने उहाँलाई देब्रेपट्टिबाट उठाउनुपर्छ, ध्यानमा बस्नुहुन्न अब काममा फर्किनुहुन्छ भने उहाँलाई दाहिनेपट्टिबाट उठाएर फर्काउनुपर्छ।
शरीरको विज्ञान त सबैको एउटै हो।
मलाई चाहिँ
अनि गुरु एउटा जिज्ञासा छ मलाई, किनभने हामीले चाहिँ आठवटा चक्र हुन्छन् शरीरमा भनेर पढाएको थियौँ, हजुरले अहिले सातवटा भन्नुभयो होइन?
हजुर, 7 चक्र,
अनि हामीले आठवटा चक्र पढाएको थियौँ।
चक्र भनिदिनु पर्यो त्यसो भए।
चक्र मूलाधार चक्र,
हजुर,
यो अनाहत चक्र, चक्र, विशुद्धि चक्र, अनि हाम्रो आज्ञा चक्र, सहस्रार चक्र गरेर कतिवटा भयो?
हजुर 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 हजुर।
अब एउटा स्वाधिष्ठान चक्र,
त्यो
स्वाधिष्ठान चक्र
स्वाधिष्ठान चक्र रह्यो,
सहस्रार चक्र मुनितिरपट्टि ठ्याक्क
माथि, सहस्रार चक्र,
बिन्दु मनस चक्र पनि एउटा हुन्छ है,
मनस चक्र,
होइन मनस चक्र,
मनस चक्र, बिन्दु चक्र,
स्वाधिष्ठान चक्र एउटा थपिएको छ हाम्रो होइन? स्वाधिष्ठान चक्र
मनस चक्र।
बिन्दु चक्र,
हामीले
नाभिदेखि तलको भागमा।
आज्ञा चक्र र सहस्रको बिचमा
सहस्र चक्र, मनस या बिन्दु चक्र, आज्ञा चक्र,
सहस्रार चक्र माथि।
हजुर, मनस चक्र,
विशुद्धि चक्र,
मनस चक्र, तपाईँ
सहस्र चक्र, आज्ञा
मनस चक्र,
बिन्दु चक्र,
चक्र।
हामीले मनस चक्रको बारेमा गरेका छैन, हाम्रोमा मनस चक्र छैन, सातवटा मात्रै,
हजुर, त्यही त।
सातवटा मूलाधार चक्र, स्वाधिष्ठान
सातवटा।
त्यो मनस हो।
चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्र।
ए सातवटा मेन अब यही छ हामीलाई सिकाइएको। मनस चक्रको बारेमा हामीलाई अध्ययन छैन,
होइन, हामीले चक्र नाम जानेको हो, कहाँ अध्ययन हो? अध्ययन हाम्रो पनि छैन।
हामीले त अध्ययन त छैन, भर्खर सुनेका हौँ हामीले।
त्यही हो, हामीले पनि त्यही हो सुनेको।
स्टार्टिङमा चाहिँ 8 चक्र हो, स्टार्टिङमा 8 चक्र हो। अब त्यो अलिकति आवश्यकता छैन भन्ने ठानेर त्यो चाहिँ
उहाँ रेणु म्याडमले त 9 चक्र पनि भन्दै हुनुहुन्थ्यो त, उहाँ पनि जीवन विज्ञान होइन र?
एकछिन एकछिन।
जीवन विज्ञानमा चाहिँ त्यो
आज आउनु भएन। उहाँ जीवन विज्ञानको ट्रेनिङै दिएर आउनुभएको कि यहाँ वडा पालिकैबाट जानुभएको थियो होइन।
हजुर,
अनि उहाँले त 9 चक्र पनि भन्दै हुनुहुन्थ्यो, आज आउनु भएन रेणु म्याडम
लुम्बिनीको चक्र।
हामीले आफ्नो नाम जानेर राखेको, जानेर राखेको।
कि।
त्यो अब के हो त्यो चक्रको मेन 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 भनेको सातवटै चक्र हुन्।
उहाँले पनि जीवन विज्ञानै ट्रेनिङ लिएर आउनुभएको।
अब सातवटा चक्रलाई अब कुन तरिकाले गुरुले के बुझाउनको लागि कसरी भन्नुभएको त्यो चाहिँ थाहा भएन होइन।
अनि एउटा माथि हुन्छ भन्नुभएको थियो मलाई कि
अब हुन त एउटै कुराको विषयवस्तु एउटै हुन्छ, विषयवस्तुलाई बुझाउने तरिका फरक फरक हुन्छ, त्यो भएर हुनसक्छ।
उहाँ यहाँबाटै जानुभएको पालिकाबाट,
अब यही हो भनेर हामीले पनि ग्यारेन्टी गर्न त केमा सकिन्छ र, केही सकिँदैन
औधी पार्नु हुन्थ्यो कि आजै आउनु भएन।
बिन्दु चक्र र मनस चक्र।
है। गर न, सूर्य नमस्कार गर न।
सूर्य नमस्कार गरौँ
ल ल गर्नु अब।
ल
अगाडि आउनु।
ल अगाडि आउनु
सुगरको प्याकेज गर्ने थाल्यो कि अहिले सुगरमा जुन जुन आसनहरू लाग्छ त्यो गराउँदै थियौँ कि हामी गुरुलाई गराइरहेको थियौँ, एक हप्ता गराउने भन्नुहुन्छ
ए
ल थालौँ थालौँ, अब हामी थालौँ।
आसन।
अब आयो बदलेको पालो।
नमस्कार
अब जीवन विज्ञानबाट, जीवन विज्ञानमा नाचियो, गाइयो, हाँसियो, बडा मजा आयो।
पहिला एक
के हो हाम्रा होम जेठे हुन्छ, कता हुन्छ
अनि गुरु एउटा कुरा है,
को काठमाडौँमै हुनुहुन्छ त, काठमाडौँ हुनुहुन्छ।
हाम्रो होम आचार्य जीवन विज्ञान काठमाडौँ हुन्छ।
उहाँ
सुन्नु न गुरु,
अहिले
एमए
जीवन विज्ञानमा यो सूर्य नमस्कार 18वटा छ होइन, त्यो आज सिक्दा कसो होला?
हो। आज सिक्दा हुन्छ, तर मैले हेर्दै हेर्दै गर्छु। ल मैले यो कस्तो छ भन्नुहुन्छ भने नि, यो मेरो पहिले स्पाइनल कर्ड अलिक क्र्याक भएको थियो कि पछाडि, त्यसले गर्दा अलिक हार्डहरू मैले गरेको थिइनँ, त्यो भएकाले गर्दाखेरि हो सूर्य नमस्कार 18वटा हुन्छ, म हेर्दै हेर्दै गर्छु है।
हुन्छ हुन्छ है, हुन्छ हुन्छ।
ल तपाईँ हल्का गर्नु,
म हल्का गर्छु।
एउटा हामी प्र्याक्टिकल
हामी हेभीमा जान्छौँ नि, तपाईँ हल्का गर्नु
उनीहरूले हार्ड गर्छन्,
गरौँ।
न।
सबैको ट्रेनिङ लिनुभएको
सुरुमा ठिक हल्का दुई तल छुने, तिनमा पादहस्तासन, त्यसपछि अर्धचन्द्रासन,
लिएँ मैले
अर्धचन्द्रासन दाहिने कि देब्रे?
देब्रे खुट्टा कि दाहिने खुट्टा पहिला?
दाहिने, दाहिने, दाहिने हुन्छ, दाहिने
दाहिने देब्रे
तपाईँको देब्रे भयो।
देब्रे गर्नु
ए यसलाई पछाडि
दाहिने।
अर्धचन्द्र।
अर्धचन्द्रासन है, अर्धचन्द्रासन। त्यस पछाडि हाम्रो अर्को आउँछ अर्धबालासन, त्यसरी सिधा अगाडि जाने घोप्टिने अर्धबालासन। अर्धबालासन पछाडि अश्वसञ्चालन आसन, के कुरा गरेन अश्वसञ्चालन आसन।
यो ऊ भएन, पर्वतासन
अश्वसञ्चालन आसन यसलाई हात अगाडि यस तरिकाले यसरी यसरी अश्वसञ्चालन, यो तरिकाले अश्वसञ्चालन आसन।
यसरी अश्वसञ्चालन आसन यो भएन। हामी अश्व
पर्वतासन यसरी होइन, पर्वतासन यसरी हुन्छ। यस पछाडि हामी यसरी सिधा अगाडि गएर अष्टाङ्ग,
अष्टाङ्ग नमनासन,
अष्टाङ्ग,
नमनासन,
यस पछाडि आएर शशकासन,
अष्टाङ्ग पनि सशक,
शशकासन, शशकासन पछाडि हामी भुजङ्गासन गर्छौँ।
भुजङ्गासन,
भुजङ्गासन यसरी है, भुजङ्गासन, भुजङ्गासन पछाडि फेरि शशकासन, फेरि शशकासन पछाडि
सशक र भुजङ्ग गर्नुपर्ने।
जसो भुजङ्ग हुन्छ। त्यस पछाडि आएर फेरि पर्वतासन हुन्छ, पर्वतासन पछाडि फेरि अश्वसञ्चालन आसन, अनि फेरि अर्धचन्द्रासन है, अर्धचन्द्रासन पछाडि फेरि दुवै गोडा जोडेर पादहस्तासन माथि आउने, अनि यो गरेर जम्मा हस्त उत्थान आसन, नमस्कार आसन, 18वटा हुन्छ जम्मा।
18।
जोडा त्यो
यसो गर्नु ल, म यहाँबाट आसन भन्छु, त्यही अनुसारले गर्दै जाउँ त ल, अनि ठ्याक्क मिल्छ ल। सुरुमा नमस्कार आसन, हस्त उत्थान आसन, पाद हस्तासन, अर्ध चन्द्रासन,
नमस्कार आसन, पाद
कस्तो भयो
अघि जस्तो यसरी पछाडि गएर
ए यो यस्तो गरेर
हो हो त्यसरी हो, त्यही हो त्यही।
उहाँ हाम्रो कर्मा गुरुले गर्न सक्नुहुन्छ, आउनुहोस् त यता। किन उहाँले जीवन विज्ञानमा पनि हुनुहुन्थ्यो नि त।
अर्ध चन्द्रासन, अब त्यही अनुसारले अर्ध बालासन, अगाडि गएर यसरी जमिनमा छोएर ढोग्ने जस्तो यसरी अर्ध बालासन। अर्ध बालासन पछाडि अश्व सञ्चालन आसन, अश्व सञ्चालन आसन, अश्व सञ्चालन पछाडि पर्वतासन, शशक आसन, ती घुँडा मारेर ढोग्ने शशक आसन, अष्टाङ्ग आसन, हिपलाई उठाउने, छाती र घुँडाले टेक्ने, भुजङ्ग आसन, फेरि शशक आसन, पछाडि आएर शशक आसन, पर्वत आसन, अर्धबालासन, अर्कोपट्टिबाट है, अघि जुन खुट्टो छ त्यसको विपरीत, अर्धचन्द्रासन, अश्व सञ्चालन आसन, पाद हस्तासन, हस्त उत्थान आसन, नमस्कार।
नमस्कार आसन।
यति गर्दा 18।
नमस्कार माथिको आसन, हाम्रो जस्तो नमस्कार होइन।
माथि
यस्तो रहेछ नमस्कार।
यसरी घुमाएर ल्याएर यसरी गर्दा पनि हुन्छ। अब जुन सहज लाग्छ जे गरेर पहिले सुरुमा जसरी गरेको छ त्यसै गरेर ल्याएर टुङ्गाउने हो।
हाम्रो त सजिलो रहेछ गुरु, तपाईँको अलिक गाह्रो रहेछ।
गरेपछि त्यो पनि सजिलो भयो, यो पनि सजिलो भयो।
गरेपछि यो पनि सजिलो हुन्छ। यसमा एक लेभलबाट गर्दै गर्दै आयो अनि फेरि त्यसरी नै उठेर हुन्छ।
हामीलाई बाह्रवटा सूर्य नमस्कार त कति गाह्रो परेको थियो पहिले, अन्त गरेपछि यो पनि सजिलो भयो।
हो,
अनि यसमा शशका थपियो,
शशक आसन, बालासन थप्यो, बालासन
बालासन,
यस्तो रहेछ बालासन र शशकासन।
चन्द्रासन थपियो,
फेरि हामी शशकासन भनेर यसरी गराउँछौँ, अर्कै आसन हुन्छ हाम्रो।
छवटा थप्यो।
हाम्रो यसरी गरेर यो हाम्रो मण्डुकासन गरेर शशकासन गर्छौँ हामी यसरी,
शशका दुई पटक शशका अनि
दुईपटक शशक आसन 18,
18, 12, 6, 18, दुईचोटि शशकासन थप्यो, दुईचोटि बालासन थप्यो, दुईचोटि
त्यस्तै होला।
चन्द्रासन।
चन्द्रासन
ए ल
चन्द्रासन चाहिँ
ए लु गुरु फेरि भन्दै जाउँ त, हामी गर्दैछौँ।
18।
एकचोटि फेरि
ल नमस्कार आसन सुरु। ल नमस्कार आसन, हस्त उत्थान आसन, पाद हस्तासन, अर्ध चन्द्रासन,
अर्ध चन्द्रासन यस्तो
अर्ध बालासन,
हात यस्तो, हात यस्तो
अर्ध बालासन,
यस्तो होइन,
अश्व सञ्चालन आसन,
अश्व सञ्चालन आसन त यही हो।
पर्वतासन, शशकासन, सुतेर अगाडि ढोग्ने, अगाडि ढोग्ने, घुँडा मारेर अगाडि ढोग्ने,
होइन, त्यो मण्डुको गर्दिनँ त्यही भएर।
अष्टाङ्ग आसन, हिपलाई उठाउने, छाती र घुँडाले टेकेर, भुजङ्ग आसन,
पूर्ण भुजङ्गासन,
शशकासन,
शशकासन,
पर्वतासन, अर्धबालासन, अघिको विपरीत गोडा जोडेर ल, अर्ध चन्द्रासन,
हात माथि,
अश्व सञ्चालन आसन, पाद हस्तासन, हस्त उत्थान आसन, नमस्कार आसन।
हात उकालो।
नमस्कार आसन,
यसरी गर्दा जम्मा 18। हजुर, अप्ठ्यारो छैन, सजिलो छ।
साह्रै अप्ठ्यारो छ।
एउटा मेलो लगाएर जान्छ अनि फेरि त्यही मेलो अनुसार फर्काएर उठाउने हो।
पहिले सूर्य नमस्कार गर्दा कति गाह्रो हुन्थ्यो, त्यस्तै हो कि दुई चार दिन बानी पस्यो भने भइहाल्छ।
हो, फेरि एकचोटि गरौँ त, याद भइहाल्छ। नमस्कार आसन, हस्त उत्थान आसन, पाद हस्तासन, अर्ध चन्द्रासन, अर्ध बालासन, अश्व सञ्चालन आसन, पर्वतासन।
नमस्कार आसन, आसन, पाद हस्तासन,
यो ग्याप भयो क्या सर, ग्याप भयो, ग्याप राख्नु पर्यो क्या, त्यो।
शशकासन,
शशकासन,
अष्टाङ्ग आसन,
अष्टाङ्गासन,
भुजङ्ग आसन, शशकासन,
शशकासन,
पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्व सञ्चालनासन, पादहस्तासन, हस्त उत्थायनासन, नमस्कार आसन। मैले गरिराख्नु भएकोले गर्दा हजुर छिटो छिटो गर्नुहुन्छ होला भनेर भनेको, मैले त त्यसरी गरेँ होइन, बिस्तारै भन्दा बिस्तारै भनिहालिन्छ नि।
अब हामीले गर्दाखेरि त हामी त सूर्य नमस्कार छिटो छिटो गर्छौँ।
हो, त्यही छिटो।
तपाईँकोबाट यो गर्दा त गाह्रो।
होइन, ल अब समापन गरौँ। हो, त्यस्तो केही फरक छैन।
योगामा
अब समापन गर्ने हो।
अब
हजुर, समापन गर्ने कि के छ?
होइन, ठिकै छ, गर्ने के आज केही गर्ने कि हामी के समापन गर्ने?
ल
हजुर, कति बज्यो? 6 बज्यो। ल समापन गरिदिउँ न त।
ल सबैजना बसौँ, ल
ल बसौँ सबैजना।
सबैजना बसौँ, स्थिर रहौँ। हामी 3 पटक ओमकार प्रणव ध्वनिको उच्चारण गर्नेछौँ। फेरि हातलाई ध्यान मुद्रामा स्थिर रहौँ, बन्द आँखा, लामो र गहिरो श्वास, पुरा पुरा श्वास लिउँ, पुरा श्वास छोडौँ। हामी 3 पटक ओमकार प्रणव ध्वनिको उच्चारण गर्नेछौँ, पुरा पुरा श्वास लिउँ। दुवै हात हृदय अगाडि नमस्कार मुद्रामा बडो श्रद्धा, भक्ति र प्रेमले भरिँदै भरिँदै श्रद्धेय गुरुदेवहरूप्रति अनुग्रहित हुँदै हुँदै हामी एकसाथ हरिगुरु मन्त्र गुरु वन्दनाको उच्चारण गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सम्पूर्ण जनहरूको हामी सर्वमङ्गल भावको कामना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्। शान्ति शान्ति। र यसका साथै सबैको मङ्गल होस्, सबैको जय होस्, सबै खुसी रहन्, सबै सुखी रहन्, सबै स्वस्थ रहन्, सबैले हामीले जस्तै योग र ध्यानका विधिहरू गर्ने गराउने अवसर प्राप्त गरून्। यो मङ्गलभाव हामी सबैको हृदयमा बनि नै रहोस् भन्दै आजको कार्यक्रमबाट म जीवन विज्ञान प्रशिक्षक पूर्ण प्रकाश निरौला यहाँहरूमाझ बिदा चाहन्छु। हरि ओम।
जननी जन्मभूमि धरती माताको, नेपाल आमाको, आजको योग साधनाको, जीवन विकासको धन्यवाद।
पतञ्जलि
साह्रै राम्रोसँग गराउनु भयो, बडो आनन्द आयो क्या आज। जहिले पनि।